दर्शक महानुभावहरू, ओएसनेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ र अहिले हामी सिधा यो नामनगरबाट कार्यक्रम प्रसारण गरिरहेका छौँ। तपाईँलाई थाहा छ, देश विश्व जोड्ने महाअभियानमा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ र हरेक क्षेत्रका हरेक विधाका व्यक्तित्वहरूलाई हाम्रो कार्यक्रमको अङ्ग बनाउनु, यो हाम्रो कार्यक्रम निरन्तर यही शैलीमा अगाडि जानु पक्कै पनि तपाईँहरूको मायाले नै हो। र आज हामीसँग सुदूरपश्चिम प्रदेशबाट चाहिँ प्रतिनिधित्व गर्दै कलाकारिता क्षेत्रमा, गायन क्षेत्रमा भनौँ र जसरी सुदूरपश्चिमको कला संस्कृतिलाई संरक्षण गर्न पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकी अत्यन्तै सुन्दर सुशील गायिका हामीसँग निरुता खत्रीजी हुनुहुन्छ। उहाँसँग आज हामी मिठो भलाकुसारी गर्न गइरहेका छौँ। निरुताजी, तपाईँलाई कार्यक्रम स्वागत छ।
धेरै धेरै धन्यवाद छ, नमस्कार छ। यो
हजुर, र निरुताजी होइन, अत्यन्तै अलिकति हामी पक्कै पनि एउटा किसिमको सङ्घर्ष जीवन हुन्छ लाइफमा होइन, जीवनमा त्यो उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै तपाईँ आउनुभयो। अहिले हरेक देश विदेशका कन्सर्टहरूमा पनि जानुहुन्छ, अहिले भर्खरै भारतबाटै आउनुभयो होइन। अलिक बुझौँ न, निरुता खत्री कहाँ कसरी जन्म भयो?
अब निरुता खत्री भने म यो
हजुर, एक्ज्याक्टली।
मेरो घर सुदूरपश्चिम अछाम जिल्ला, ढकारी गाउँपालिका, वडा नम्बर 2, साबिकको इस्मा गाविस, वडा नम्बर 4।
हजुर हजुर। र त्यो अछाम जिल्ला होइन, मान्छेहरू कस्तो छ भने महिलाहरूलाई चाहिँ अलिक गायन क्षेत्रमा परिवारले त्यो समाजले स्वीकारिसकेको अवस्था थिएन पहिला पनि, अहिले पनि अलिक जटिलै छ होइन, तर त्यसलाई कसरी चिर्नु भयो निरुताजी?
यो कुरा चाहिँ अहिले पनि छ, जटिल छ। त्यतिखेर म आउँदाखेरि पनि साह्रै गाह्रो, साह्रै गाह्रो भएको थियो।
हजुर
अहिले चाहिँ सबैजनाले चाहिँ नर्मल ठान्नुहुन्छ है। अहिले त अब सबै विभिन्न कार्यक्रमहरू विभिन्न सङ्घ संस्थाले त्यो खालको जनचेतना मार्फत होइन, जनचेतनामूलक कार्यक्रमहरू चाहिँ फैलाउनु भयो।
हजुर।
अहिले चाहिँ सबैजनाले बुझ्नुहुन्छ। त्यतिखेर एकदमै गाह्रो थियो। अब भनौँ न कसरी कसरी लड्दै पर्दै लड्दै पर्दै म पनि आइपुगेँ।
र हामी अब एउटा गीत सुन्दर होइन सुशील त्यो एउटा स्वर कि धनी निरुताजी सुरु गरौँ। सुदूरपश्चिम भनेपछि आफैमा होइन अत्यन्तै कला संस्कृतिले भरिपूर्ण ठाउँ र सुदूरपश्चिमको त्यो गीत, त्यहाँका चाहिँ ती सङ्गीतहरू, त्यहाँका गीतहरू पक्कै पनि देशभरि गुन्जेका पनि छन् र हामी अलिकति सुनौँ न तपाईँको मुखबाट एउटा।
देउडा गीत हुन्छ।
हजुर
अब सुदूरपश्चिमको मान्छे भइसकेपछि अझै त्यसैमा चाहिँ हामी त अझै देउडा गायिका भनेर चाहिँ होइन सबजनाले चिन्ने, आफूलाई पनि गर्व लाग्छ देउडा गायिका भन्दाखेरि, ला म सुदूरपश्चिमको भनेर एकदमै गर्व लाग्छ, आफूलाई पनि खुसी लाग्छ।
हजुर हजुर
एक गीत थोरै गाउँछु, थोरै भन्दाले नापै आफ्नो भाषामा।
हजुर हजुर। हुन्छ हुन्छ, अत्यन्तै, किनभने कञ्चनपुर मात्रै होइन, झापासम्म देशदेखि विदेशसम्मका सम्पूर्ण दर्शक महानुभावहरूको माझमा चाहिँ सुदूरपश्चिमको त्यो गीत गुन्जियोस् हाम्रो पनि चाहना।
ल हजुर है, सुदूरपश्चिमको देउडा गीत गाउँदा सबै हेरे त मैले गाएको।
हजुर, हामी चर्कै बासमा। हजुर
उयो बिस्तारै बोले किरा होइन होला त्यो क्या।
हजुर
यो गीत चाहिँ भुवन प्रसाद दाहाल, सुदूरपश्चिमका चर्चित गायक आदरणीय दाई, उहाँ र मेरो आवाजको चुल्ठीमा रिबनको डोरी यो गीतको बोल हो।
हजुर
म एक टुक्का थोरै सुनाउँछु, कोसिस गरेँ है मैले।
हजुर
घाँस काट्याइरीको काँडो बिझो कुयालीको, घाँस काट्याइरीको म छोड्न्या बैरीको कहिल्यै पर्छाइ जान पडो, म छोड्न्या बैरीको, म छोड्न्या बैरीको कहिल्यै पर्छाइ जान पडो, म छोड्न्या बैरीको। यो गीत चाहिँ भुवन दाइले र मैले गाएको। यो गीतका सर्जक र स्रष्टा सबैजनालाई धन्यवाद छ। यही गीतले मलाई निरुता भनेर चिनाउनु।
हजुर। निरुताजी अत्यन्तै मिठो स्वरमा सुनाउनु भयो र हाम्रो दर्शक महानुभावहरू एउटा गीत सङ्गीत भनेपछि तपाईँलाई थाहा छ हुरुक्कै हुन्छन् होइन, आफ्नो एउटा पीडा बुझाउने थलोको रूपमा गीत सङ्गीतलाई पनि लिन्छन्, दुःख सुखको सारथी पनि हो होइन। र गीत सङ्गीतमा कसरी तपाईँको आकर्षण पर्यो?
यो गीत सङ्गीतमा अब कसरी भयो भन्दा कथा लामो छ भन्ने कि कसो भन्ने होइन।
छोटोमा बताइदिनुहोस् किनभने लामो कथा। हजुर
म योभन्दा पहिला रेडियोकर्मी पनि हो होइन, सञ्चारकर्मी आफैमा।
हजुर
अनि त्योभन्दा पहिला चाहिँ मेरो घरमा रेडियो कहिले पनि खाली हुँदैन।
मेरो घरमा रेडियो र कुकुर मेरो घरको चाहिँ सदस्य नै हो। अनि त्यहाँबाट पनि अब रेडियोमा त गीतहरू बज्ने है, अनि त्यो लगायत मैले रेडियोमा काम गर्ने त्यो सुनेर, अनि त्यस पछाडि रेडियोमा काम गरिरहँदाखेरि अरूका गीतहरू बजाइरहँदाखेरि आफूलाई पनि हुन्छ नि, म कहिले बन्ला, म सक्ला कि नसक्ला भन्ने त्यो खालको चाहिँ एउटा इन्ट्रेस्ट के आफूलाई चाहिँ।
हजुर
अनि के के कारणले चाहिँ मैले काठमाडौँ आउने अवसर पाएँ। अनि त्यही बेला चाहिँ मैले एउटा गीत रेकर्ड गरेको थिएँ, दोहोरी झ्याउरे झ्याउरे गीत रेकर्ड गरेको थिएँ।
हजुर
अनि त्यहाँबाट नै भनौँ न साङ्गीतिक फिल्ड चाहिँ सुरु भयो।
हजुर। र सुदूरपश्चिमको अछाम मात्रै सीमित नरहेर तपाईँ चाहिँ देशको अनि विदेशमा पनि, भारतमा पनि जानुभयो होइन? र अहिले चाहिँ कस्तो छ तपाईँलाई यो सङ्गीतमा आइसकेपछि एउटा किसिमको आत्मसन्तुष्टि हुन्छ नि मान्छेमा, तपाईँ कस्तो छ?
छ, एकदमै खुसी छु म पनि, किनभने आफूले चाहेको विषयमा प्रगति नभए ब्याक गए पनि सन्तुष्टि चाहिँ हुँदो रहेछ कि।
हजुर
मलाई पनि यो फिल्ड चाहिँ मैले चाहेको फिल्ड हो। स्कुल लेभलदेखि नै नाच्ने गाउने है, गाउँतिर उतिखेर मादलको तालमा चाहिँ दाइहरू दिदीहरूले गाउनुहुन्थ्यो टिफिनमा, आफूले चाहिँ नाच्ने त्यो खालको थियो।
हजुर हजुर
म एकदमै खुसी छु, म त्यस्तो हुन्छ नि यो फिल्डमा आएर दुःखी चाहिँ छैन।
हजुर। दर्शक महानुभावहरू, हामीसँग निरुता खत्रीजी हुनुहुन्छ, अत्यन्तै सुशील सुन्दर गायिका, सुदूरपश्चिमबाट उहाँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ। पक्कै पनि उहाँको हामी दोस्रो गीत पनि सुन्न चाहन्छौँ। दर्शक महानुभाव अत्यन्तै इच्छुक हुनुहुन्छ होइन, किनभने तपाईँका थुप्रै गीतहरू छन्, तपाईँले ती गीतहरू पक्कै पनि धेरैले सुनिसक्नु भएको छ, तर अझै पनि अन्तर्राष्ट्रिय समुदायको माझमा हामीले नेपालीहरूको घर घरसम्म पुगोस् कि तपाईँको स्वर।
हजुर ल हुन्छ, सबैका घर दैलोमा मेरो आवाज पुगोस् है अरे कि।
हजुर हजुर एकदम।
हुन्छ, अर्को गीत पनि फेरि मैले त्यो गीत पनि भुवन दाहाल दाईसँग नै गाएको थिएँ।
हजुर
त्यो गीत पनि धेरैजनाले मन पराउनु भएको र चलेकै गीत हो। देउडाको सुदूरपश्चिममा चाहिँ एकदमै चलेको गीत, जिन्स प्यान्ट लाउँदै नभन्दै
ए हजुर,
ड्रेस आज त्यस्तै भएको छ।
केही फरक पर्दैन त्यो त। हजुर
यो गीतको एउटा टुक्का गाउँछु। यो गीतको चाहिँ शब्द सङ्गीत हाम्रो चाहिँ शब्द चाहिँ महेश कार्कीजीले गर्नुभएको थियो, अनि सङ्गीत चाहिँ विजय थापा मगर सरले विशेष डिजिटल रेकर्डिङ स्टुडियोका सञ्चालक विशेषमा चाहिँ रेकर्ड भएको थियो।
हजुर हजुर
यो गीतको मोडल हाम्रो अछामी रेखा दाई, हाम्रो भीम विष्ट दाईले गर्नुभएको थियो।
ए हजुर
लगायत सबैलाई यो गीतमा आबद्ध सबैजनालाई एकमुष्ट सम्झिँदै एक टुक्का गाउँछु। जिन्स प्यान्ट लाउँदी, जिन्स प्यान्ट लाउँदी, कुन्यु चोली लाउन छाडी, ए ऱ्यापअप गीत गाउँदी, ऱ्यापअप गीत गाउँदी, देउडा गीत भुल्ली गई तैँले। केटी भन्छ।
हजुर
खुबै लाउँदो हाँसो, खुबै लाउँदो हाँसो, देउडालाई ऱ्याप गीत बनाई, ए तँलाई क्याको चासो, तँलाई क्याको चासो, जे पोलाउँ जसो गीत गाउँ। केटीले भन्छ।
हजुर। र जस्तो निरुता खत्रीजी होइन, अब अलिकति हामी सुदूरपश्चिमको संस्कृति कला त्यसलाई संरक्षण गर्न कलाकारहरूको महत्त्वपूर्ण भूमिका रहन्छ होइन, तपाईँको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। हामी सम्मान गर्न चाहन्छौँ सुदूरपश्चिमकी छोरी होइन भन्न पाउँदा कतिको तपाईँलाई एउटा खुसी अनुभूति हुन्छ?
हजुर
जस्तो विदेशमा चाहिँ म सुदूरपश्चिमकी छोरी भनेर अलिकति।
एकदमै एकदमै गर्व लाग्छ।
हजुर
सुदूरपश्चिमका अब नेपालका त अब कति छन् औँलोमा गन्ती नै नसकिने त्यस्तो स्टार महिलाहरू, त्यस्तो राम्रो, त्यति ठुलो, त्यति प्रगति महिलाहरू त्यति हुन्छ नि, त्यति ठुलो प्रगति गरिसकेका छन्।
हजुर हजुर,
तर सुदूरपश्चिमको तरिकाले हेर्दाखेरि चाहिँ अलिक पिछडिएको र सुदूरपश्चिमका त्यति धेरै महिलाहरूको माझमा होइन म पनि ल निरुता सुदूरपश्चिमकै भनेर भनिरहँदाखेरि आफूलाई त्यो सुनिरहँदाखेरि एकदमै हुन्छ नि छाती फुलेर आउँछ कि गर्व लाग्छ, खुसी लाग्छ, ला मलाई पनि हुन्छ नि उहाँहरूले चिन्नुभयो।
अलिक पछाडिएको होइन? हजुर
यसरी चिनिरहँदाखेरि अब मैले पनि केही गर्नुपर्छ सुदूरपश्चिममा मेरो क्षेत्रबाट, आफूलाई ती कुराहरू चाहिँ हुन्छ नि उत्सुकता लाग्छ, गर्न मन लाग्छ, नयाँ नयाँ गीतहरू होइन कस्तो गर्ने, तनाव हुन्छ, नयाँ के दिन सक्छु त मैले समाजको लागि, मेरो क्षेत्रको लागि, मेरो ठाउँको लागि, मेरो संस्कृतिको लागि मैले नयाँ के दिन सक्छु त, कसरी बच्छ, ती कुराहरू चाहिँ मनमा लागिरहेको छन्।
हजुर। जस्तो अब बिचमा कोरोना आयो होइन, पहिलो लहर, दोस्रो लहर, तेस्रो लहर, र त्यो बिचमा कलाकारहरू अलि थन्किनुपर्ने स्थिति आयो, बिच घरमै बस्नुपर्ने, हुन त सबैको चाहिँ व्यवसाय ठप्प रह्यो भनौँ होइन। र निरुताजीको त्यो बेलाको अलिकति केही अलि हुन्छ नि इमोसनल कुराहरू, यादगार कुराहरू, धेरै ठाउँ ठाउँमा मान्छेहरू कति मान्छेहरूले एउटा मृत्युको मुखसम्म पनि पुगे।
त्यो त्यतिखेर चाहिँ म पहिलो कोरोनाको लहरमा पनि यतै थिएँ, दोस्रो लहरमा पनि म यतै थिएँ। म गाउँ गइनँ, सबैजना गाउँ जानुभयो, म चाहिँ गइनँ।
हजुर।
अनि पहिलो लहरमा चाहिँ हुन्छ नि त्यतिखेर सिमानाको विषयमा पनि के के कुराहरू आइरहेको थियो नि त होइन।
उठ्यो। हजुर।
अनि त्यो लगायत कोरोनाको लगायत अब हाम्रो क्षेत्रको सुदूरपश्चिमको प्रायः जसो इन्डिया बस्ने दाजुभाइहरू हुनुहुन्छ नि त, उहाँहरूले विभिन्न गीतहरू चाहिँ लेखेर पठाउने होइन रेकर्डको लागि के।
हजुर। हजुर।
अनि हामी यहाँ जान त मिल्दैन थियो, लुकी लुकी हुन्छ नि, लुकी छिपी गएर पनि सिङ्गल सिङ्गल गएर पनि टाइम मिलाएर स्टुडियोमा अनि ती गीतहरू रेकर्ड गर्दैमा पहिलो त त्यसरी बित्यो। त्यसो हुन्छ नि थपक्कै आफू रुममै बस्थ्यौँ, स्टेज नभए पनि बाहिर जान नपाए पनि त अब रेकर्ड गर्ने कामहरू चाहिँ पहिलो लहरमा चाहिँ भएन, त्यो रोकिएन।
हजुर।
पछिल्लो लहरमा चाहिँ अलिकति ब्याक हुनु परेको थियो, बसेको थियौँ हुन्छ नि, त्यस्तो कामहरू पनि भएन, धेरै भयो भन्ने भयो, झन् त्रास भयो नि त, डर लाग्यो अब त यो लास्ट हो भन्ने टाइपको जस्तो भयो। अनि घरमै बसियो, अनि अब त्यही त हो मोटाइयो खाइयो भने जस्तो त्यसै कामहरू चाहिँ भएन। त्यस पछाडिको चाहिँ कोरोना पछिको पहिलो लहर भनेको मेरो यो अहिले इन्डिया गएर आएँ, त्यो मलाई तिजको बेलामा चाहिँ अब सुरु हुन्छ हाम्रोतिर कार्यक्रम गर्नु पर्यो भन्नुभयो।
हजुर।
सुदूरपश्चिम सेवा समाज मुम्बई उहाँहरूले चाहिँ तिजको प्रोग्राम आयोजना गर्नुभएको रहेछ, मलाई आउनु पर्यो भन्नुभयो, मलाई खुसी लाग्यो। अनि म यतै काठमाडौँबाट नै मुम्बई गएको थिएँ।
हजुर। र जस्तो अब अहिले नयाँ प्रोजेक्टहरू के छन् तपाईँको पछिल्लो?
नयाँ प्रोजेक्टहरू अब देउडाकै हिसाबमा त धेरै देउडा गीतहरू चाहिँ आउनु बाँकी नै छन् होइन, रेकर्ड गरेका गीतहरू चाहिँ आउनु बाँकी नै छन्।
हजुर।
अब मैले अहिले हुन्छ नि अलिकति अझै देउडामा मात्रै नभएर अरू हुन्छ नि अरू गीतहरू पनि विधातिर पनि अहिले भर्खरै आएको छु इन्डियाबाट, अब गर्ने तयारीमा छु।
विधातिर पनि। हजुर। हजुर। एउटा जस्तो निरुताजीलाई पनि मनपर्ने जनता, मैले चाहिँ यो सुनाउनै पर्छ गीत भन्ने मनमा लागेको सुनाइदिनु।
अब त्यस्तो खासै कोही पनि छैनन्, आफूले गाएका, आफूले हुन्छ नि बनाएका सबै शब्द सङ्गीत गीतहरू आफूलाई उत्तिकै प्यारो लाग्छन् हेर्नुहोस् होइन।
हजुर।
त्यस्तो गीत कुन होला त है? इन्डिया छँदाखेरि एउटा गीत मैले गरेको थिएँ, धेरै गीतहरू गरेँ मैले इन्डिया, लगभग मेरो लामो बसाइ भयो एकचोटि चाहिँ एउटा गीत गरेको थिएँ।
हजुर।
बाहाडले ढल्ली चिन्या कि जान्या कि सुवा बाहाडले ढल्ली, ए सुन बाजा कि चल्ली आज तैँले जोडमा जोड पाई सुन बाजा कि चल्ली, ए सुन बाजा कि चल्ली आज तैँले जोडमा जोड पाई सुन बाजा कि चल्ली। हाम्रो लक्ष्मण परियार दाई र मेरो आवाज लक्ष्मण दाईको शब्द सङ्गीत यो गीत चाहिँ हामीले गरेको थियौँ।
हजुर। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन। निरुता खत्रीजी, तपाईँसँग एउटा छोटो मिठो भलाकुसारी भयो र जाँदा जाँदै निरुताजीको हुन त अब बिचमा कोरोना भयो, धेरै कुराहरू रोकिएको छ होइन, बिहे कहिले हो त?
ओए म त साङ्गीतिक फिल्डको कुनै कुरा आउँछ कि भनेको उहाँले बिहे चाहिँ
सुदूरपश्चिमकी छोरीको बिहे भएको छैन, अब धेरै मान्छेलाई हुन्छ नि त, अब सँगसँगै एउटा साङ्गीतिक क्षेत्रमा प्रगति पनि भएको छ तपाईँको, पक्कै पनि अब अलिकति वैशाख पनि आउँदैछ।
अब बिहे चाहिँ वैशाख त महिना त अब महिना वर्ष बार दिन त सधैँ आइराख्ने हुन् होइन, जान्छ आउँछ, त्यो के कुरिराख्नु होइन।
हजुर हजुर हजुर
अब जुन दिन जुर्यो त्यही दिन गर्छु गर्न चाहिँ होइन, बिहे चाहिँ पक्कै गर्छु।
हजुर। पक्कै गर्नुहुन्छ होइन? जे होस्, ल एकदम शुभकामना छ। र जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
पक्कै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई अनि लगायत यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण मेरा प्यारा दर्शक श्रोता, मेरा आदरणीय सम्माननीय प्रिय मनमुटु सबैजनालाई होइन धेरै धेरै धन्यवाद छ हेरिदिनु भएकोमा।
हजुर हजुर
हेरिदिनु होला, अझै पनि मेरा गीत सङ्गीत हेरिदिनु होला। युट्युबमा निरुता खत्री सर्च गरेर हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। थुप्रो दोहोरी गीतहरू पनि छन्, देउडा गीतहरू पनि छन्। र ओएसनेपाललाई विशेष विशेष धन्यवाद।
हजुर।
अझ अर्को दिनमा योभन्दा धेरै मिठो राम्रा कुराहरू चाहिँ अझै हुन्छ नि, थप केही कुरा मैले पनि दिन सकु होइन, हजुरले पनि सोध्न सक्नुहुनेछ ती कुराहरू चाहिँ अझ हामी चाहिँ आउन पाऊँ, यही छ।
अझै थप। हजुर, एक्ज्याक्टली। हजुर
हजुरलाई धेरै धेरै धन्यवाद छ यो अवसरको लागि।
Okay, thank you. Okay, most welcome. र दर्शक महानुभावहरू, आजको यो मिठो साङ्गीतिक भनौँ कोसेली या यो के अरे हामीले साङ्गीतिक जुन बहस छ कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oesnepal@gmail.com र त्यसै गरी hbtamrakar.oesnepal@gmail.comमा पठाउन सक्नुहुनेछ। ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाजविहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। Thank you so much for watching.